भगवान भोले बाबाले यतिखेर गृहपति नामरेको अवतार लिनुभयो भनेपछि गृहपति नामरेको अवतार कस्ता प्रकारले लिनुभयो यही कुरा बताइबक्छु भनेर प्रार्थना गर्न लाग्दा अघि कुनै समयमा नर्मदा नामरेको नदीका किनारमा नर्मपुरी नामरेको अत्यन्त राम्रो सहर थियो। त्यसमा विश्वानर नामरेका ब्राह्मण बस्नुहुन्थ्यो। धर्म गर्दै शाण्डिल्य गोत्रमा उत्पत्ति हुनुभएको थियो। उहाँले आफ्नी पत्नीका साथमा धेरै समयसम्म सेवा गर्नुभयो। कोही दिन कोही धेरै समय बितिसकेपछि एक दिनको कुरा हो, तिनकी पत्नी भन्न लागिन्, हे स्वामी, आज हजुरको सेवा गरेर मेरा घरमा सबै कुराको बन्दोबस्त छ, सबै कुराले परिपूर्ण भइराखेको छ। सबै कुराले परिपूर्ण हुँदाखेरि पनि यो मेरो मनमा शान्ति आएको छैन, किनकि गृहस्थी धर्म बिना सन्तान बिनाले परिपूर्ण नहुने रहेछ भन्ने यस्तो प्रकारको कुरा गरिसकेपछि यदि अब आफ्ना पत्नीले बारम्बार यही कुरा गर्दछिन्, देवी तिमी किन यस्तो कुरा गर्दैछौ भन्दाखेरि मलाई जुन पाए उस्तै छोरो भएर हुँदैन, मलाई शिवजी समानको अत्यन्त परम सुन्दर सन्तान चाहिएको छ भनेर उनकी पत्नी सुचिस्मितिले यस्तै प्रकारको कुराकानी गरेपछि ब्राह्मण गएर काशीमा गएर विश्वनाथको सेवा गर्नुभयो। काशीमा गएर विश्वनाथको धेरै समयसम्म सेवा गरेपछि भगवान विश्वनाथ पनि अत्यन्त परम प्रसन्न हुनुभयो। विश्वानर नामरेका मुनिले भगवान शिवजीका लागि अब पुकार गर्नुहुन्छ, भगवान भोले शङ्कर भनेर अब ध्यान गर्नुहुन्छ। कैलाशमा वास गर्ने शिव भगवान हामीलाई पनि सँगै लैजाऊ चढाएर विमान। कैलाशमा वास गर्ने शिव भगवान हामीलाई पनि सँगै लैजाऊ चढाएर विमान। कैलाशमा वास गर्ने शिव भगवान हामीलाई पनि सँगै लैजाऊ चढाएर विमान। हरि हरि हामीलाई पनि सँगै लैजाऊ चढाएर विमान। कैलाशमा वास गर्ने शिव शङ्कर भोला शरणमा परेकाको रक्षा गर्नुहोला। कैलाशमा वास गर्ने शिव शङ्कर भोला परेकाको रक्षा गर्नुहोला। हरे शरणमा परेकाको रक्षा गर्नुहोला। जय जय सदा शिव जय शङ्कर शरणमा परेमा जेसुकै गर। जय जय सदा शिव जय शङ्कर शरणमा परेमा जेसुकै गर। शिव शिव शरणमा परेमा जेसुकै गर। शिव शरणमा परेमा जेसुकै गर। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले भगवान परमात्मा प्रभु सदाशिवको पुकार गर्नुभयो, सदाशिवको पुकार गर्दाखेरि भगवानका अब पुकार गर्दा त्यही ठाउँबाट भगवान परमात्मा प्रभु एउटा ब्राह्मण बनेर एउटा सानो बच्चा बनेर प्रकट भइदिनु भयो।
विश्वानर नामरेको मुनिले उहाँको साँच्चीकै सदाशिवकै रूप भनेर उहाँले चिन्नुभयो। केही चाहिन्छ वरदान माग भन्दा अरू केही पनि चाहिएको छैन भगवान, हजुर हाम्रो छोरो भएर जन्मनु पर्यो र सन्तानको आशाले आएका छौँ भने उनले। ल चिन्ता नमान, म छोरो भएर जन्मिदिउँला भनेर भगवान अन्तर्ध्यान हुनुभयो। नभन्दै त्यो बच्चा केही समय पछाडि विश्वानर नामरेकी ब्राह्मणकी पत्नी सुचिस्मती नामरेकी देवी गर्भवती हुनुभयो। भक्तवत्सल भगवान की गफ गर्नुहुन्न, त्यहाँ बसेपछि त गफ गरेर जाइहाल्यो नि आवाज।
गफ नगर्नु, तपाईँहरू सुन्न आएको हो, एकदम ध्यान दृष्टिले सुन्नुहोस्, हल्ला गर्नु हुँदैन क्या यो।
आमा नबोल्नु हजुर, यहाँ बोल्ने बित्तिकै त उत्तिलाई क्यामेरा खिचिरहेको छ, हजुरको आवाज मेरो आवाज जसले बोल्यो त्यसको आवाज टिप्छ।
होइन, यहाँ टिपिरहेको छ, तपाईँहरूले गफ गरेको,
अहिले त होइन। हो, त्यसभन्दा पछाडि भगवान परमात्मा प्रभु श्री भोले बाबा भोलेनाथलाई सम्झना गरेपछि सुचिस्मिती नामरेकी देवीको गर्भमा भगवानले बस्नुभयो।
तपाईँहरूले गफ गरेको।
सारा देवी देवताहरू खुसी भएर आकाशमण्डलमा बसेर बच्चाको गर्भको स्तुति पनि गरे। समय बित्दै गयो, 9 महिना पूर्ण भएर 10 मास पूर्ण भयो। त्यसभन्दा पछाडि तिनी विश्वानर नामरेको ब्राह्मणका घरमा प्रभु गृहपति नामरेको अवतार हुनुभयो। जब गृहपति नामरेको अवतार भएर भगवान लिएर जन्म नभए थियो, आफ्नो छोरो जन्म्यो भनेर बाबा माताले पनि साह्रै खुसी हुनुभयो। कोही दिन कोही समयका बिचमा उहाँका घरमा नारद नामरेको ऋषि आइपुग्नु भएछ। हाम्रो छोरो साह्रै ज्ञानी छ, ध्यानी छ, कस्तो होला भविष्यमा भनेर उहाँले सोद्धाखेरि तपाईँले आफ्नो छोराको बारेमा प्रशंसा गर्नुभयो, राम्रो कुरो छैन भनौँ कि नभनौँ भनेपछि भन्नुहोस् न गुरु भन्ने उनीहरूले। त्यस्ता कुरा सुन्ने बित्तिकै उहाँले भन्नुभयो, यो केटो 12 वर्ष हुँदाखेरि चट्याङ परेर मर्छ भनिदिनु भयो। जब यस्ता प्रकारका कुरा गर्ने बित्तिकै पिता र माता दुवैजना दम्पति रुन लाग्नुभयो, कराउन लाग्नुभयो। यस्ता प्रकारले धेरै समयसम्म रोइसकेपछि अब के गर्ने कसो गर्ने, हे मेरो भगवान, हे मेरो ईश्वर, हे मेरो परमेश्वर भन्दै हुनुहुन्थ्यो। यही कुरा यो बच्चाले थाहा पाइसकेपछि कोही दिन कोही समयमा हुर्केर ठुलो भइसकेपछि आफू चाँडै मर्छु रे भन्ने कुरोलाई जानेर गएर भगवान भोले बाबाको तपस्या गर्न थाले। 12औं वर्ष लागेपछि उनले तपस्या गर्न थाले। उनले तपस्या गर्न लाग्दा आइपुग्नुभयो राजा इन्द्र, तिमी कति कामले आयौ भनेर बाबु भनेर सोद्धा म त मर्ने भएको छु, मलाई भोलेनाथ प्राप्त गर्नको लागि, मृत्युञ्जय भगवान प्राप्त गर्नको लागि आएको हुँ भन्ने बित्तिकै भगवान भोलेनाथ अब खुसी हुन्न, बरु मेरै साथबाट वरदान माग भन्दाखेरि म तिम्रा साथबाट वरदान दिन तिम्रो त्यो क्षमता छैन भनेर यस्तो प्रकारको कुराकानी गरिसकेपछि, किनकि अब उनले त मेरै साथमा गएर त्यो शिवजीसँग केही पनि छैन, केही पनि नभएका मान्छेसँग माग्दाखेरि नमाग्ने मान्छेले पाउँछ, नदिने माग जोसँग मागे उसलाई पनि अप्ठ्यारो हुन्छ, नभएको कुरो मसँग मागो भनेर माग्ने र मागिने दुवैजनालाई अप्ठ्यारो हुने कुरो गर्नु हुँदैन भनेर म तिनै लोकको राजा छु, साँच्चै स्वर्गको राजा इन्द्र हुँ, मसँग चाहिँ जे माग्छौ त्यही माग भनेर उहाँले बारम्बार भन्नु लाग्दा म तिमीसँग माग्दिनँ, तिमी त के भगवान् शिवजीका साथमा त एउटा छेउमा पनि तिमी छैनौ, तिमी त शिवजीका साथमा माग्नेवाला हो भनेर अपमान गरे राजा इन्द्रको लागि। राजा इन्द्रले पनि हातमा वज्र लिएर चट्याङ लिएर जब के प्रहार गर्नुभएको थियो, विद्युत अग्नि, चट्याङ भनेको विद्युत भनेको बिजुली पनि हो, अग्नि भनेको आगो पनि हो, विद्युत र अग्नि दुवै चिज प्रयोग गरेर के हान्न खोज्दै थिए। त्यतिखेर हान्न खोज्न लागेको बेलामा अब बिचरा उनी आत्तिएर त्यही अगाडिपट्टिको शिवलिङ्गमा टाँसिएपछि भगवान्ले त्यहीबाट उहाँका लागि भनिदिनु भयो, बाबु तिमी चिन्ता नमान, इन्द्र राजा बनेर आएको शिवजी भनेको मै हुँ भन्नुभयो उहाँले। म त तिम्रो परीक्षा गर्नको लागि पो आएको थिएँ त, तिमी मेरै अवतार हौ, तिमीले जहाँ पूजा गर्यौ त्यहाँ अग्निश्वर नाम रहेको शिवलिङ्ग हुनेछ, तिम्रो सन्तानले कल्याण गरिन्छन्, तिमी सबैको अग्नि देवता भएर बस्नेछौ भनेर भगवान् शिवजीले भने हुनाले विश्वानर नाम रहेको विश्वानरको घरमा वैश्वानर अवतार अथवा गृहपति नाम रहेको अवतार पनि भगवान् सदाशिवको एउटा अवतार हो भनेर बुझाइदिनु भयो। त्यसको अवतारको।